लामादाई, लामादाई, लामा, तपाईँ खास नाम चाहिँ के हो?
प्रेम लामा।
प्रेम लामा, यानि कि लामादाई। त्यतिखेर बाहुनमाराको चर्चित मान्छे, त्यो बाहुनमाराको हाई प्रोफाइल भएको स्ट्यान्डर्ड।
98,
त्यतिखेर त्यो अलिअलि थाहा छ हामीलाई, त्यो लगभग लगभग 50 सालतिर क्यासेट बजाउने, घन्काउने।
98 23, 98 23।
तपाईँ कति सालमा यहाँबाट बसे सरेर जानुभयो?
यहाँबाट त कति 49 हो कि 51 त्यस्तै होला।
49, 51 थाहा छैन, तर 49 र 51मा एउटा सालमा जानुभयो
एउटा सालमा गएको।
भनेपछि त 30 नागेछ त।
त्यस्तै भयो। 30 नाग्यो त, 30 नाग्यो।
30 लाग्यो, फेरि यतै आउने सोच्नु हुनुहुन्छ होला।
आएकै गर्छ।
कस्तो लाग्यो त पहिलेको बाहुनमारा र अहिलेको बाहुनमारा के छ?
ए बाफ्रे, अहिले त स्वर्ग स्वर्ग, अहिले त स्वर्ग।
स्वर्ग छ बाहुनमारा, काठमाडौँभन्दा राम्रो।
ए कति राम्रो, कति राम्रो।
फेरि यहाँ आएर बस्न मन लागेको छ कि के हो?
यहाँ आएर बस्नु मन लागेको छ।
फेरि आइन्छ यहीँ?
आइन्छ। ऊ त्यो घर किन्नु कति कोसिस गरेको मैले, 13 लाख दिएको थिएन त्यसमा।
बुधबार
त उसले 20 लाखै छोडेन, मैले 13 लाख दिएको मैले।
हो र?
त त्यो घर अहिले दुई वर्ष अगाडि।
कहिले कुरो?
ए उहाँ सूर्यबहादुर कार्कीको होइन, मदनहरूको जग्गा, मदनहरूको।
ए मदनहरू किन्न खोजेको?
त्यो घर किन गरेको मैले, त्यो विजयको होइन क्या,
त्योभन्दा पछाडिको सूर्यबहादुर कार्कीको।
घर त्यो घर किन्नु मैले धेरै खोजेको थिएँ, मैले धेरै खोजेको थिएँ।
अब अहिले यहाँ जग्गा पाइयो, घर पाइयो भने फेरि आइन्छ।
अब जग्गा लिने विचार गरेँ मैले, बाबासँग कुरा भएको छ हिजो। अनि त्यहाँ भेटेको घर त मैले घर देखेको छ त,
अनि कसरी भेट्नुहुन्छ? हँ?
घर देखाएको छ अरे त,
घर देखेको छु त्यहाँपछि हो
के हो?
घर उहीँ देखाएको छ अरे त, घरै जान्छ नि।
उहीँ त्यहाँपछि देखेको छ मैले।
पहिलेको घर देख्नु भयो होला, अहिले नयाँ अन्त सराइहाल्छ।
जहाँ भए पनि मैले भेट त्यहाँ गएपछि भेटिहाल्छ नि।
भेट्ने भयो त भइहाल्यो।
अब मेरो अफिसको छेउमै आउँछ क्या उसको बुढी इलाज गर्नुलाई, त्यो तपाईँ के भन्छ नि, त्यो सबै एक्सर्साइज जस्तो गर्दो रहेछ नि।
को?
उसको बुढी त्यहाँ हाम्रो अफिसको छेउमै छ त्यो क्लास, त्यहाँ आउँछ,
ए त्यो भएपछि भेट भइगयो नि त।
भेटिरहन्छ नि।
ए मदन कहाँ हो?
मैले चिन्नु सकेन अस्ति यहाँ, उसले भयो लामादाई भने, यसो हेऱ्यौँ, मैले एकछिन मैले तयारी गरेँ क्या, को रहेछ, मैले त चिनेन। पछि ए मदनको मम्मी रहेछ, ओ भाउजू नमस्ते भने, के गर्नु अब यस्तो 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 भने, तपाईँ के गर्नुहुन्छ, मेरो त्यही हो, मेरो अफिस, म त्यही अफिसमा काम गर्छु भने बुढीलाई लिएर गएँ।
भनेपछि यो गाउँमा आएर फेरि बस्न मन छ।
मान्छे धेरै मेरो त यहाँ म मरे पनि मेरो मन क्या कहिले हट्दैन बाबुघरबाट।
त्यतिखेर चाहिँ यो गाउँ छोडेर गएको, घर जग्गा बेचेर गएको, अहिले दुःख
अहिले त्यति पछुताएको छु, यति पछुताएको छु। मैले यहाँ बेच्नै थिएन क्या, बेच्नै थिएन, के गर्नु, त्यस्तै परिदिएर बेचिदिएको,
त्यस्तै परेर बेचेर जानु पऱ्यो होइन।
जानु पऱ्यो। हुन त उहाँ गए पनि नराम्रो त भएको छैन अहिलेसम्म, सबै कुरा ठिकै छ आफूलाई। मलाई त एउटा कुरा चाहिँ के भने दुःख भने के थाहा छैन है, सत्य थाहा छैन, दुःख भने के भने थाहै भएन।
यहाँ पनि त्यस्तै हुनुहुन्थ्यो।
अब बच्चाहरू सबै अब बाहुनबारमा पहिला बत्ती बाल्ने मै हो,
हो, तपाईँ त ब्याट्रीले ल्याएर बत्ती बाल्नुहुन्थ्यो होइन, क्यासेट बजाउने, त्यहाँ भिडियो सिडियो पनि देखाउने।
बजाउने सबै सबै देखाउने मैले गर्थेँ।
त्यतिखेर त्यो लगभग हामीलाई त अब हामी त अलि सानै थियौँ, अलिअलि त्यो 45 46 48 सालतिरै होला त्यो तपाईँको देख्दा।
सुरुमा रेडियो मैले ल्याएको थिएँ, यहाँ गाउँमा कसैको रेडियो थिएन। ए मुजी बाजेहरू सबै आएर समाचार सुन्थ्यो क्या। पछि त्यहाँ पछि पछि फेरि 2-3 वर्षपछि क्यासेट ल्याएँ मैले। क्यासेट पनि कसैलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन क्यासेट क्यासेट।
हो, रेडियो थिएन यहाँ घरमा कसैको,
अनि रेडियो पछि आयो,
तपाईँले ल्याएपछि अरूले पनि ल ल्याउनु भयो।
क्यासेट पनि थाहा थिएन, क्यासेट पनि मैले ल्याएँ। त्यो बेलामा 2500 2600 पाउँथ्यो क्या त्यो पानासोनी। त्यो ल्याएर मैले यहाँ साथीभाइहरू बिचमा आउँथ्यो। त्यो मात्रै लाइन थिएन, ब्याट्री मलाई आधा घन्टा ब्याट्री सिद्धिने, ट्याक्क ब्याट्री सबै लगाइदिने, सबै आएर सुन्यो। त्यहाँबाट पछि तोरण दाई जनकपुरतिर गएपछि उसले फेरि क्यासेट ल्यायो यहाँ क्या।
बेलुका साँझ परेपछि त त्यहाँ त मान्छे जम्मा हुन्थ्यो नि, त्यो अलिअलि याद छ हामीलाई पनि।
मेरो यहाँ मैले के अरे यिनीहरू सबैले रामास खुवाउनु मैले सिकाएको। उसलाई भयो सबैलाई बोलाएर आए, सुँगुरको मासु
यो बेलुका भएपछि शीतल फर्केपछि तपाईँको त्यो घर अगाडि घरमा चाहिँ जमघट हुन्थ्यो।
सबै आउँथ्यो केटाहरू, सबै केटाहरू जम्मा हुन्थ्यो, सबै केटाहरूलाई म खुसी पार्थ्यो। म रक्सीसम्म लान्थेँ नि फेरि, यो खानु हुँदैन, किन खा चिउरा त्यो चाहिँ पकाएर दिन्थ्यो, खा भन्थ्यो। म
खाजासाजा खाने ओर्ने, त्यहाँ बस्ने, रमाइलो गर्ने।
तास खेल्ने बढी काला पानी भनेर फेरि जहिले पनि जित्ने,
तास त तपाईँ त धेरै खेल्नुहुन्थ्यो नि त्यो बेला होइन?
हार्ने त म
तासै खेलेर त्यतिखेरको त्यो स्ट्यान्डर्ड लाइफ थियो तपाईँको,
कामै थियो, कामै थियो। गएपछि 700 800 डेली जित्ने, त्यो हारेको बाइचान्स कहिले हार्यो भने हाऱ्यो।
हारेको रेकर्ड छैन।
अमरबहादुर मेरो साथी हो कि, दुईजनासँगै जान्थ्यो, खुब खेल्थ्यो जिम्दानी गरेर। कुरा नगर्नु, त्यो बेलाको सुन्दाखेरि त अहिले त के हो के हो भन्नुमा यस्तो भइसक्यो यहाँ, बाफ्रे बाफ्रे बाफ्रे।
तपाईँ कति वर्ष चाहिँ यहाँ बसेर जानुभयो बाहुनमा? कति वर्ष बसेपछि फेरि त्यो बेचेर 49 51 सालतिर बेचेर जानुभयो?
म यहाँको 26मा
26मा यहाँ आउनुभयो यो गाउँमा, अनि 49 51 कुन साल हो त्यति थाहा छैन, तर 49देखि 51मा बेचेर फेरि जानुभयो।
51मा गएको हो।
अहिले फेरि यो गाउँले मन तानो,
म त जहिले आए पनि यहाँ पस्छु क्या, जहिले आए पनि पस्छु म।
अब यही गाउँमा आएर बस्न चाहिँ ठुलो इच्छा।
यहीँ आएर बस्ने इच्छा छ मेरो फेरि। अब
अब छोराछोरी सबै आफ्नो उसमा लागिहाले।
लागिहाल्यो।
कहाँ कहाँ छन् त छोराछोरी? सुनिता दिदी, दिलीप, सरिता,
सुनिताको 3 छ घर, दुईवटा घर छ गोकर्णमा, सरिता छ कुवेतमा,
कान्छी कुवेतमा।
ठुलो छोरा छ कतारमा, कान्छा दिलीप यहीँ गाडी चलाउँछ, आफ्नै गाडी छ, आफ्नै माइक्रो छ, आफै चलाउँछ, ठिक्क छ अहिले। पहिला पनि टेन्सन थिएन, अहिले पनि टेन्सन थिएन मलाई।
स्वर तपाईँको पहिले त स्वर त राम्रै थियो,
र माछा काँडा
माछा काँडा स्वर ल हो,
त्यो लग्यो,
यो कहिले नखुल्ने अब?
पुरै बन्द भएको थियो, त्यो त खुलेको गएर कति 1,80,000 लाग्यो। त्यो हाम्रो मै पार्दैन भन्दा नि, त्यस्तो सानो बन्द नि हुँदो रहेछ। म त सुई मारेर बेहोस गरिहाल्यो, आज उसले निकाल्यो, यत्रो डल्लो रहेछ त्यो बोलिहाल्ने ठाउँमा क्या, त्यो काँडाले यसरी ठाडो भएर बसेको रहेछ, पुरा मासु पेरेको थियो। त्यो निकालेपछि पो त 15-20 दिनपछि हल्का आयो बोली यति, त पुरै बन्द भएको थियो।
कति वर्ष भयो यो स्वर चाहिँ तपाईँको सानो भएको?
भइसक्यो अहिले त 7-8 वर्ष भइसक्यो,
7-8 वर्षदेखि स्वर। तर स्वर चाहिँ बुझ्न चाहिँ बुझिन्छ,
सबै बुझ्छ।
सानो भए पनि आवाज चाहिँ बुझिन्छ।
झन् मोबाइलमा त क्लियर बुझ्छ सबै।
शेरबहादुरभन्दा राम्रो बुझिँदो रहेछ तपाईँ स्वर।
शेरबहादुरभन्दा कति राम्रो कति राम्रो, उनीहरू त डाका होइन नि। मेरो त अरूभन्दा तिम्रो बुवाको धेरै माया लाग्छ। म जहिले पनि आएपछि उहाँलाई भेट्छु, बाबासँग मेरो कुरा मिल्छ, बाबासँग मजाले गफ गर्ने। पहिला पहिला बुवाले यसो गर्थ्यो, म बरन्डी लिएर आउँथ्यो, दुईजना मजाले।
अहिले तपाईँ त खानुहुन्छ हुँदैन?
छोडिदिएको मैले, छोडिदिएको मैले।
त्यो पनि छोडिदिनु भयो। माछा मासु त खानुहुन्छ। रोगसोग केही सुगर प्रेसर चङ्गा?
के छैन मेरो पुरा चङ्गा।
रोग भनेको त्यही स्वर भाँसियो,
अरू चाहिँ त्यो पनि के रोग भन्नु, के यताउता दुख्दैन, के दुख्दैन, एकदम क्लियर छ अहिले।
त्यो रोग होइन।
त्यही भएर बच्चालाई पनि त्यही भनेको छ मैले, हेर त्यो ठाउँमा फेरि हाम्रो बुढी पनि यहीँ जानुपर्छ भनिरहेको छ क्या। मैले बच्चालाई त्यही भनेको छु, तिमीहरू यतै बस, त्यहाँ सानो घर बनाएर हामी त्यहीँ बस्छु भनेर चाहिँ अब ठुलो छोरा पनि आउँछ, ठुलो छोरा त घर यहाँ बनाइहाल्यो, कान्छाले यहीँ छ भर्खर, अनि कान्छाले यहाँ तारा पानी बनायो दिलीपले।
ज्ञाने दाई घर चाहिँ बढिदिएको छ होइन?
त्यस्तै हो।
यही गाउँमा आउनु मन छ, जग्गा खोजिरहनु भएको छ होइन?
अब मदनको बुवासँग कुरा गर्छु, मिलाएर दियो भने उसले के भन्यो मलाई, यो घर किन खोजे तिमीले, यहाँ जग्गा एक कट्ठा छ होइन, त्यो पनि लिनुपर्छ भनिदियो क्या मलाई, सँगै बेच्ने भन्यो।
घर जग्गा उताको सबै लिनुपर्ने भने हुनाले
यो गरेर जग्गा मैले 13 लाख दिएको यसलाई, बुढाले 20 लाख 20 लाख भन्नु थाले।
मदनले लिएछ कि
मदनले ल्यायो होइन, विजय दाइले।
फेरि विजय मदनले चाहिँ बेचेको
मदनहरूले बेचेको, विजय दाईहरूले लिनुभयो। अब तपाईँलाई त यहाँ अलि गाउँका अब अलि पुरानो पुरानो हामीसम्मकाले अलिअलि चिन्छौँ, त्यहाँभन्दा पछिकाले त चिन्दैनन्।
चिन्छ, कसैले चिन्दैन, त्यो सबैले चिन्छ। अब त्यहाँ गाविसमा सुरेशको बुढी
हुनुहुन्छ।
मलाई चिनेन, पछि मैले त चिनिहालेँ। नानी कहाँ हो घर भनेर चुरेमा, ए ससुरा फल्ला होइन भनेपछि हो
उहाँ को आउनुभयो चिन्नु हो?
जीवनले फोन गरेपछि मेरो मोबाइल स्वभाव हो फेरि।
चिने जस्तो लाग्यो।
चिन्नु हो? तपाईँले चिन्नुभयो त? लु अब परिचय गरौँ त लु। काफ्ले दाई, काफ्ले दाई।
ए म उनीहरू त थिएन क्या अरे,
खोइ अब तपाईँ हुँदा हुनुहुन्थ्यो कि थिएन?
म उनीहरू थिएन होला।
तपाईँ खै अब कति कहिले आउनु भयो त?
ऊ त बुझेर मैले जग्गा बेचेको त हो नि।
उहाँ काली खोला छ उहाँ घर।
ए उसो भए होइन, म उनीहरू आएको थिएन।
लामादाई भन्ने थाहा कति सालमा आयो तपाईँ?
ए हे, म त 43मा आएको त।
ए त्यो के नचिन्नु
43मा एक
लामा उहाँ यहाँ घर हुने। ओहो,
एकदम
अहिले अनुहार त बलिया जस्तो लाग्यो मलाई, के हो?
हजुर। अब उमेर पनि त्यस्तै भयो,
मलाई चिन्नुहुन्छ त
अलिअलि चिनिहाल्यो ल,
अलिअलि?
काफ्ले दाइले बल्ल ठम्याउनु हो।
अँ,
आरामै हुन्छ।
आरामै छ।
ल ल,
अनि स्वर के भयो
यो माछा काँडाले
माछा काँडाले?
भित्र माछा काँडा अड्केको, पुरा मासु जमेछ, पुरै सोल बन्द भएको थियो। पछि गएर निकालेको, अपरेसन गरेर अहिले पो खुलेको।
त्यसो भए खिल पल्ट्यो माछा काँडाले गर्दा।
पुरा काँडा यसरी ठाडो भएछ, पुरा मासु भेरेछ त्यहाँ।
अँ अँ अँ
पछि त्यो डल्लै निकालेको त हाम्रो मै पार्दैन भन्दैन नि, त्यस्तै मन्दिर हालेर निकालेको, यत्रो डल्लो।
ए ए त्यो पनि खुलिया जस्तो रहेछ स्वर चाहिँ।
ठिकै छ, बुझ्छ।
कुरो चाहिँ बुझिन्छ बुझिन्छ।
अब यहाँभन्दा बढी खुल्दैन। बच्चा कतिवटा,
मेरो त चाहिँदो छन्, चाहिँदो।
नाता नाति कतिवटा,
नाच नातिनीले त दसैँमा त मेरो सकेसम्म 20-25 जना पो हुन्छ नि त।
मेरो जस्तै यस्तो तपाईँको। मेरो चाहिँ एक किलो चामल हुनुपर्छ। नाता नाति पलाती पलाती भइसक्यो मेरो,
अनि सालाहरू कहाँ छन् अहिले?
सबै काठमाडौँ।
उही छन्,
ए उनीहरू त मान्छे बनिसक्यो अहिले, सबैलाई बाहिर पठाइदिएको मैले।
मान्छे पनि छ। ए
गोपालको कान्छाको तिनवटा बाहिर छ, श्यामको पनि तिनटै बाहिर छ, सबै घडी लिएर अहिले त।
ए
अब मैले तिनीहरूलाई लगेर मान्छे बनाइदियो, अहिले मैसँग दुश्मनी गर्छ। के भन्नु, हाम्रो आउजाउ छैन अहिले, 2 वर्ष भयो, नजिकै छ, यति र थपाटो
ए नजिकै छ घर? ए
त्यतिमा छ।
ल, अब तिमीहरू त हिँडिहाल्यौ यहाँबाट।
फेरि आउँदैछु त म,
जग्गा किन्ने गरी, जग्गा किन्ने गरी।
आउने भए त्यही घर लिने।
अब जग्गा किन्ने म आउँदैछु।
जग्गा चाहिँ काइलाको जग्गा दिन्छ नि,
सानो जग्गा लिने विचार गरेको छु।
कसको
तपाईँ पनि छ क्या होइन त्यहाँ?
काइलाको त्यही छिमेकमा, तिमीहरूकै नजिक। त्यहाँ बाँकी जग्गा छैन,
कसको?
कहीँ लाग्यो क्या बाम्तीको
बाम्ती काइला
बाम्ती काँडाको? अँ छ।
त्यो लिने कुरा छ। अब उहीँ गएर कुरा गर्छु म।
त्यो मिलाएर पनि दिन्छन्।
ल, त्यसो भए छिमेकी हुन आँट्नुभयो। मेरो पनि ती छ।
घर दिन्छ नि तपाईँको जग्गै
घर होइन, मेरो त घरी मात्रै छ,
एक कट्टा।
10 धुर छ। मेरो तलतिर पनि छ, बाम्ती काँडाको मास्टर पनि छ, उता पूर्वपट्टि पनि छ।
तपाईँले चाहिँ कसो गरी जग्गा लिनुभएको
ती कुरा छोडिदिउँ,
त्यो नसम्झ्यो,
त्यो नसम्झ्यौँ,
लियो सक्यो।
लियो सक्यो, छोडिदिउँ ती कुराहरू।
हुन्छ हुन्छ, बुझिसकेँ मैले।
ऊ पनि अब यहीँ गाउँकै मान्छे हो, सरलले मिलाएर देला भन्ने लागेको थियो।
पछि गएर डल्लो परियो।
त्यहाँ त उनीहरूको सुजुबारको भाउजूहरूको त मात्रै देख्छ एक कान्छाको जग्गा, कान्छाको जग्गा लिएको क्या।
होइन, आफ्नै हो।
त्यो ल्यान्ड त उनीहरू दाजु भाउजू भाउजू।
हो त्यो बान्ती कान्छाले चाहिँ बेचिसक्यो, बेच्यो, अर्कोले लिइसक्यो,
अनि छ छुट्टा छुट्टै हो।
ए
सूर्यबारको मात्रै बाँकी छ।
त्यो मलाई सबै थाहा छ जग्गा, यो जग्गा कसको, यो जग्गा कसको, सबै थाहा छ।
हामीले त्यो अहिले होटल छ नि, त्यो पसल राखेको छ नि, उसले घर पनि बनाएको छ। उसको चाहिँ अगाडि छ, मेरो चाहिँ अलिक पछाडि छ। त्यसैको तरकारी लिएर आउँदैछु म अहिले।
कहाँको मान्छे हो?
को
अहिले त्यो होटल घर बनाएको।
यी लोटाको हाम्रै वडाको हो नि, लोटाको
ए लोटै हो तामाङ
होइन, न्यावर हो।
उसो म चिन्छ होला।
किन नचिन्नु?
जग्गा त मैले हेरिसकेको छ, मैले पोहोर हेरेको त्यो जग्गा, त्यो अर्जुनको घरको उतापट्टि होइन, अगाडितिर
अगाडि उत्तरपट्टि। त्यसो भए अब मेरो घरको पनि दिन आउँछ क्या हो। त्यहाँ बाटो छैन कि उसले सूर्यबारले बाटो दिएन,
गएको छ नि। त्यहाँ मैले लिएँ भने हामी मिलाउँला नि, के भएर हुँदैन त्यो के भएर
अनि बाटो उसले 3 फुट मात्रै दिएको छ, उही बाघ मात्रै हिँड्ने।
मैले लिएँ भने तपाईँ ढुक्क हुनुहोस्। अब त्यहाँ मिलाएर गर्नुपर्छ होइन।
काम गर्नु पऱ्यो भनेदेखि के कति तपाईँको त खुल्लै छ अगाडि, मेरोमा त अर्का घर पऱ्यो नि, उसले 3 फुट मात्रै दिएको छ। तपाईँले किन्नुभयो भने त अब आफ्नै गाउँकै मान्छे आएर किनेको त आपत्ति परेन, सल्लाहमा मिलिहाल्छ।
आफूले पनि
कहीँ मालबेटी झार्नु पर्दाखेरिमा
म आज जान्छु, भ्यायो भने आज जान्छु। म त्यो भत्ताको रेनु गर्न आएको कि
ए
त्यो अब आज भ्यायो भने आज जान्छु र भोलि नै भेट्छु उसँग। कुरा मिल्यो भने उसलाई लिएर आउने यहाँ गाउँले टाटो पार्ने, पैसा उसलाई
ल ल। त्यसो भए घर घरमा तपाईँको जुन घर छ नि, घर बनाउनुहुन्छ नि, 82 कटार, अहिले त 82 कटार चलन छ नि उतातिर, हामी त 82 कटार लिएको।
ब्याज कटाएर लिनुपर्छ हामीले पनि होइन।
82 कटार लिएको हामीले चाहिँ।
त्यहाँ ब्याज कटायो भने त्यो कति पर्छ त?
बस्ला झन्डै 3 3.5 कट्ठा जति बस्ला, झन्डै 1 कट्ठाभन्दा बढी मेरै पछाडि छ, मेरै पछाडि। अनि माथिल्लो गएर सिँगै छ। 82 कट्ठामा त्यस्तै अब रोड यसरी गएको छ, एक घर चाहिँ जान्छ। त्यही 3.5 कट्ठा। ल तपाईँले लिन आँट्नुभयो भने अति राम्रो, लिनुभयो भने झन् राम्रो।
बाटो मिल्ने चाहिँ आफ्नो साथीभाइ छ भने बाटोको लागि के टेन्सन हुँदैन क्या। फेरि म कस्तो मान्छे भने तपाईँलाई थाहा छँदैछ, म कोही चाहिँ झगडा पगडा गर्न पनि
झगडा गर्नु पनि हुँदैन।
हुँदैन। त्यत्रो वर्ष यहाँ बस्यो, कोहीसँग नराम्रो भएर गएन।
हो हो।
अहिले पनि ऊ मार्केटमा गएपछि ओहो लामादाई उहाँ त यहाँ सबभन्दा पहिला
तर तपाईँ यहाँ हुन्जेलसम्म तपाईँको नाम आएको थिएन, मैतीको मात्रै नाम आएको थियो, खालि मैती मात्रै भन्थ्यो। अहिले मैतीको चाहिँ आमा भएका चाहिँ सबै चाहिँ सिनिक्का पारेर चाहिँ बेचेर
खतम पारे नि हाम्रो सासूहरूले।
कता पारे
अहिले मैले पालिरहेको छु।
सासु आमालाई
छोरा हेर्दैन छोराहरूले, त्यहाँ मलाई गाली गर्छ क्या, तिमीहरूले पहिला मेरो कुरा सुनेन भने म यहाँ भए त भेट्दै दिने थिएन नि। म दिल्ली गएको थिएँ, दिल्लीमा काम गर्थेँ, टाटो पारेर खड्काहरू बाटो प्याट्ट पारेर ऊ कतै यता कता रे बक्सीतिर
त्यहाँ उठ्दैन छैन पनि होला, यो यहाँबाट उठ्नु पर्यो। माने मैले अब के हामी बुझ्न सक्दैनौँ भित्रभित्र आत्मा कुरो।
के हो क्या त्यो मैले चाहिँ नपत्याएको।
अब
म त्यहाँ त पहिलादेखि खडा थियो सही कुरामा, म कोहीसँग नडराउने, अर्काले नराम्रो नबोल्ने, नराम्रोमा अब बेलामा बेलासँग कुरा खोल्नु हुँदैन है, मान्छे डेन्जर छ भन्थ्यो सबैले मलाई।
यो उनीहरू उठ्नु कारण पनि त्यही नै हो, बाध्य भयो।
जानै पर्ने हो।
होइन, फेरि म यहाँ भएको त दिनु थिएन, म दिल्ली गएको थिएँ, दिल्लीमै काम गर्थ्यो,
यतिबाट उनीहरू उठ्नु परेको।
उठ्नु पऱ्यो।
ल म पनि उठेँ।